Hi everyone, welcome welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म चाहिँ धेरै दिनको ग्याप पछाडि चाहिँ भिडियो लिएर आएको छु र आजको भिडियोमा चाहिँ म एउटा हरर स्टोरी भन्न गइरहेको छु। त्यो चाहिँ यो स्टोरी चाहिँ मेरो होइन, मलाई चाहिँ इन्स्टामा एकजनाले सेयर गर्नुभएको थियो होइन यो स्टोरी। यो उहाँको पनि होइन, उहाँको कजनको स्टोरी हो है यो चाहिँ। अनि के भयो भन्दाखेरि चाहिँ अनि त्यो उहाँको कजनको नाम चाहिँ सगुन थियो होइन। अनि सगुनको चाहिँ कलेजको छुट्टी भइरहेको थियो होइन। अनि उसले चाहिँ सोचिन् कि अब म कतै घुम्न जानु पर्यो भनेर। अनि धेरै सोचेपछि चाहिँ she decided to go to her मासी हाउस होइन, जुन चाहिँ इन्डियामा थियो। अनि त्यस पछाडि ऊ गई मासीको हाउस। अनि मासीको घर गएपछि चाहिँ उनीहरू राति चाहिँ अब जस्तो पार्टी टाइप गर्दै थियो होइन, मासीको छोराछोरी अनि ऊ अनि लाइक पाँच छजना त्यहाँ घरमा आएको थिए ऊ जत्रै एजको। अनि त्यस पछाडि मासी पनि हुनुहुन्थ्यो होइन। उनीहरू चाहिँ पार्टी गर्दै थिए। अनि अचानक लगभग 12:30 बजीतिर चाहिँ लाइट गयो। अनि त्यस पछाडि सगुनलाई चाहिँ अलिकति डर लाग्यो क्या, कस्तो लाइन गएपछि अब कसै कसैलाई डर लाग्छ नि त, उसलाई डर लाग्यो अरे। अनि मासीहरूले चाहिँ उसलाई भन्नुभयो अरे कि it's okay, केही हुँदैन, यतातिर लाइन गइबस्छ, सो नडराउ भन्नुभयो अरे। अनि उनीहरू एकछिनसम्म गफ गरे अरे। अनि लगभग कति दुई साढे दुई, दुई भइसकेको थियो होला कि दुई बजिसकेको थियो, तर पनि उनीहरू अब लाइन आएन। अनि मासीले भन्नुभयो ल अब सुतौँ भनेर। अनि त्यस पछाडि हुन्छ भनेर उनीहरू सुत्न गयो है। अनि 2:30 जति भएपछि चाहिँ उसलाई चाहिँ अब बाथरुम जानु पर्यो अरे होइन। अब एक्लै जान डर लाग्यो, त्यसैले पनि लाइन आएको थिएन। अनि उसले आफ्नो एउटा कजन केटीलाई भने अरे, ओ हिँड न मसँग बाथरुमसम्म। अनि तर उसलाई एकदम निन्द्रा लागेको कारणले उसले भने अरे म जाँदिनँ, अभयलाई भन। अभय मिन्स मासीको छोरा होइन। अनि अभयलाई भन न, अभय जान्छ होला भन्यो। अनि त्यस पछाडि उसले अभयलाई भन्यो जाउँ भनेर। अनि अभयले हुन्छ जाउँ भन्यो अरे। अनि त्यस पछाडि सगुन बाथरुममा गयो। अनि ऊ चाहिँ बाथरुमको बाहिर उभिरहेको थियो। अनि सगुनलाई अभयले चाहिँ भन्यो कि छिटो गर है, म यहाँ बाहिर छु। अनि उसले हुन्छ भन्यो अरे। अनि त्यस पछाडि अभयको केही आवाज आउन छोड्यो अरे क्या। अनि त्यस पछाडि ऊ बाहिर आएर हेर्दाखेरि चाहिँ अभय त्यहाँ थिएन। अनि उसलाई एकदम लाइक डर लाग्यो कि कहाँ गयो त अभय, अहिले भर्खर त यहीँ थियो, अहिले त छैन। अनि त्यस पछाडि यसरी हेर्दाखेरि त्यो सिँढी मतलब माथि छतमा जाने त्यो गेट चाहिँ खुल्ला थियो अरे होइन। अनि त्यस पछाडि उसले नै लगाएकी थियो अरे त्यो गेट साँझमा, तर त्यो अहिले खुल्ला थियो। अनि सायद अभय माथि गयो होला भनेर अनि ऊ जाँदाखेरि चाहिँ अभय एक्लै बोलिरहेको थियो अरे क्या, कोही थिएन त्यहाँ त, तर अभय एक्लै बोलिरहेको थियो अरे। अनि त्यस पछाडि अभय तिमी यहाँ किन माथि आएको यति राति भन्दाखेरि उसले के भन्यो अरे भन्दाखेरि चाहिँ त्यो यो होइन, यो गमला झरेको थियो अनि आवाज आएको थियो, त्यसैले चाहिँ म माथि आएको भन्यो अरे। अनि त्यस पछाडि ल हिँड तल जाउँ। अनि तल आयो अरे उनीहरू। अनि सुत्यो। अनि बिहान भयो। अनि ऊ उठेर किचनमा गयो। अनि किचनमा मासीले चाहिँ खाना पकाइरहनु भएको थियो अरे। अनि मासीसँग बोल्न थाली। अनि उसले के भन्यो अरे कि मासी हिजो राति अभय उता माथि गएर एक्लै कोसँग बोल्दै थियो, कोही थिएन तर ऊ बोल्दै थियो भन्यो अरे। अनि मासीलाई चाहिँ डर लाग्यो अरे क्या। अनि त्यस पछाडि फेरि यसरी हेर्दाखेरि फेरि पनि त्यो होइन होइन त्यस्तो होइन, सरी मैले बिर्सेछु अलिकति। के भयो अरे भन्दाखेरि चाहिँ अहिले चाहिँ अभय कहाँ छ भनेर उसले सोधी। अनि त्यस पछाडि होला त्यतै भन्दाखेरि अनि अभय कहाँ छ भनेर हेर्दाखेरि फेरि त्यो माथिको ढोका चाहिँ खुल्लै थियो अरे होइन। अनि माथि जाँदाखेरि फेरि ऊ त्यसै गरी बोल्दै थियो अरे कोसँग। अनि मासीलाई एकदम डर लाग्यो अरे, उसले छिटो छिटो तल हेर्दा अनि अबदेखि तिमी माथि नजाऊ है भनेर भन्यो अरे। अनि त्यस पछाडि यो कुरा यति नै भयो। अनि उनीहरूले चाहिँ अब कतै घुम्न जाउँ न त भनेर भनेछन् होइन, सबैजना प्लान बनाएपछि। अनि ओके कुतुब मिनार जाउँ भनेर भन्यो अरे है। अनि हुन्छ जाउँ न त भन्दा अनि त्यहाँ मध्ये एकजना कजनले चाहिँ के भन्यो अरे, कुतुब मिनार त एकदम हरर ठाउँ हो नि त भनेर उसले भन्यो अरे। अनि ह्या त्यस्तो केही होइन भनेर उसको मासीले भन्नुभयो अरे। अनि ल त्यहीँ जाउँ भनेपछि अनि उनीहरू कारमा बसे मासीको, अनि गए। अनि जानु अब त्यो कुतुब मिनार जानुभन्दा अगाडि चाहिँ मासीले चाहिँ उनीहरू सबैलाई सपिङ गराइदिन् होइन। अनि उनीहरू they went to Qutub Minar. अनि घुम्न जाँदाखेरि सगुनले चाहिँ एउटा बिरालो देखी होइन त्यहाँनिर घुमिरहँदाखेरि। अनि गएर उसले चाहिँ अब त्यो बिरालोलाई समाउनु लाग्दाखेरि त्यो चाहिँ भाग्दै थियो अरे अगाडि। अनि ऊ जाँदै गरिन्। अनि त्यस पछाडि अचानक सगुन भनेर बोलाएको जस्तो आवाज आयो अरे होइन। अनि उसलाई उता जानु मन लाग्यो तर फेरि डर लाग्यो, होइन म जाँदिनँ भनेर। अनि ऊ ब्याक आयो है। अनि त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि उनीहरूले चाहिँ एकदम गर्मी थियो अनि आइसक्रिम खाऊँ भनेर प्लान बनाएछन् होइन। अनि आइसक्रिम सबैलाई सोद्धाखेरि ल खाऊँ न त आइसक्रिम भनेर। अनि आइसक्रिम किने अनि ल घरै गएर खानुपर्छ भनेर लिएर जाँदा जाँदै त्यो आइसक्रिम पग्ल्यो अरे क्या। अनि ए फेरि किन्नु पऱ्यो आइसक्रिम भनेर सोचेँ अरे। अनि अँ किन्नु पऱ्यो भनेर अनि फेरि जाँदाखेरि हेर्दाखेरि त त्यो आइसक्रिमवालै थिएन। अनि त्यस पछाडि त्यहाँनिर एउटा गार्ड अङ्कल हुनुहुन्थ्यो अरे। उनीहरूले चाहिँ उसलाई सोध्यो, अङ्कल यहाँ अहिले भर्खर एउटा आइसक्रिम बेच्ने मान्छे हुनुहुन्थ्यो, कहाँ जानुभयो भन्दाखेरि त्यो गार्ड अङ्कलले के भन्नुभयो अरे, म यहाँ काम गरेको 7-8 वर्ष भइसक्यो, मैले अहिलेसम्म कसैलाई देखेको छैन यहाँ आइसक्रिम बेचेको। अनि होइन अहिले भर्खर त हुनुहुन्थ्यो भन्दाखेरि कति धेरै खोज्दाखेरि छैन यहाँ आइसक्रिम कोही बेच्ने भन्ने अरे। अनि थिएन अरे त्यहाँनिर। उनीहरू अब भयो यहाँ नघुम्ने भनेर अनि घर आयो अरे है। अनि त्यस पछाडि घर आएपछि चाहिँ अभयले डाइरेक्ट मम्मीलाई एउटा क्वेसन सोध्यो अरे कि मम्मी, उसको अब अभय माथि जान्थ्यो नि त, अनि मम्मी यो माथि मलाई सधैँ एउटा अङ्कल देखिनुहुन्छ, को हो, अनि मसँग बोल्नु पनि हुन्छ भन्यो अरे। अनि उसको मम्मीलाई चाहिँ एकदम डर लाग्यो अरे, को हो भनेर। अनि त्यस पछाडि मासी को हो भनेर, सरी गाइज, मेरो चाहिँ यो आइफोनको स्टोरेज फुल भएर भिडियो चाहिँ कटेको थियो होइन। अनि उसले त्यस्तो सोधेपछि चाहिँ अनि मासी एकदम डराउनु भयो होइन। अनि सबैले सोधे मासी के हो त कुरा भन्दाखेरि अनि मासीले भन्नुभयो अरे कि यो माथि जुन छतमाथिको एउटा रुम छ नि, त्यहाँनिर चाहिँ एउटा अङ्कल बस्नुहुन्थ्यो। अनि त्यो अङ्कलको छोराछोरी पनि हुनुहुन्न थियो, अनि अलिकति एज पनि भइसकेको थियो अङ्कलको। अनि उहाँले काम गर्ने ठाउँबाट पनि उहाँ अब निस्किसक्नु भएको थियो। अनि उहाँलाई सर्भाइभै गर्न एकदम गाह्रो भएको थियो, त्यसैले उहाँले चाहिँ सुसाइड गर्नुभएको थियो यहीँनिर भनेर भन्नुभएछ। अनि उनीहरूलाई एकदम डर लाग्यो अरे। अनि तपाईँले किन यस्तो घर किन्नुभएको त भन्दाखेरि चाहिँ अनि मासीसँग पहिला पैसा थिएन अरे क्या धेरै। अनिखेर घर किन्नुपर्ने थियो। अनि यो घर चाहिँ अलिक सस्तोमा दिइरहेको थियो अरे होइन। अनि यहाँ बसेदेखि कहिले पनि अब त्यस्तो नराम्रो केही गरेको थिएन, अनि अब सस्तोमै पनि दिइरहेको थियो, अनि त्यही भएर किन्नुभएको अरे। अनि अबदेखि चाहिँ कहिले पनि माथि नजाऊ भनेर भन्नुभयो मासीले। अनि तर त्यो जुन अगाडिको जुन लास्ट मैले तपाईँहरूलाई भनेको थिएँ नि, त्यो कुतुब मिनार जाँदाखेरि आइसक्रिमवाला इन्सिडेन्ट, त्यो इन्सिडेन्ट चाहिँ अब अहिलेसम्म पनि अब उनीहरूलाई के भएको त्यो थाहा पनि छैन। अनि अब कहिले थाहा पनि हुँदैन होला, किनकि अब कसरी थाहा हुन्छ होइन त्यो इन्सिडेन्ट। सो आजको हरर स्टोरी चाहिँ यति थियो। I hope तपाईँहरूलाई मेरो स्टोरी राम्रो लाग्यो होला। र अब चाहिँ म ट्राई गर्छु कि भिडियो रेगुलर हालौँ। म हाल्छु भन्छु, तर हेर्नु न के के हुन्छ के के हुन्छ, बिजी भएर अब म हाल्नै पाउँदिनँ। अनि त्यस्तो यस्तो भइसक्यो होइन। अनि त्यस पछाडि चाहिँ अब सगुनहरू पनि घर गए, सबैजना घर गए, यस्तै हो। That's it for today guys. I hope तपाईँहरूलाई राम्रो लाग्यो होला। Okay guys, bye bye, have a nice day, bye.